सो अब चाहिँ हामी डाइरेक्ट रेन्जिङ र इन्डाइरेक्ट रेन्जिङ पढ्दैछौँ। रेन्जिङ भनेको चाहिँ के हो? सपोज तिम्रो पोइन्ट ए छ र अर्को पोइन्ट छ बी। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स नाप्नु छ तिमीलाई, तर तिमीसँग टेप छ, टेप यति मात्र छ भनेपछि यहाँबाट स्ट्रेट लाइन कसरी नाप्ने? त्यसको लागि हामीले के गर्छौँ, हामीले त्यो के गर्छौँ भन्दा हामीले यसलाई पार्ट पार्टमा डिभाइड गर्छौँ। सपोज यो दुइटाको बिचमा हामीले सपोज यहाँ पोइन्ट सी राखिदियौँ भने त हामीले यति नाप्यौँ, यति नाप्यौँ भने हामीले टोटल लेन्थ आयो नि त। सो हामीले के गर्ने, रेन्जिङले हामीले के गर्छौँ भन्दा योदेखि यहाँसम्मको स्ट्रेट लाइन हामीले मेजर गर्न हेल्प गर्छ रेन्जिङले। हामी त्यो के अरे फुटबल ग्राउन्डमा गएर गरेको थियौँ नि, क्रिकेट ग्राउन्डमा गएर, त्यही त हो त। हामीले यो एउटा रेन्जिङ रड छ, यहाँ अर्को रेन्जिङ रड छ भने हामीले स्ट्रेट लाइन ल्याउनको लागि हामीले यहाँबाट हेरेर यिनीहरूलाई ट्याक्क यस्तो यहाँ सी, यही त हो त हाम्रो रेन्जिङ भने। यो रेन्जिङबाट हामीले स्ट्रेट लाइन ल्याउन मद्दत गर्छ। अनि त्यही हो, स्ट्रेट लाइन ल्याउनको लागि हाम्रो रेन्जिङ मद्दत गर्छ। सो दुई प्रकारको रेन्जिङ छ, डाइरेक्ट रेन्जिङ र indirect ranging. So direct ranging भनेको चाहिँ सपोज हाम्रो पोइन्ट ए छ र अर्को पोइन्ट बी छ भने हाम्रो पोइन्ट एदेखि पोइन्ट बीसम्म, फर्स्ट पोइन्टदेखि लास्ट पोइन्ट, पोइन्ट ए र बी नभनौँ, यहाँभित्र जति पनि हुन सक्यो नि त। सो फर्स्ट पोइन्टदेखि लास्ट पोइन्टको यो चाहिँ भिजिबल छ, यहाँदेखि हामीले यो देख्न मिल्छ भने यसलाई हामीले डाइरेक्ट रेन्जिङ भन्छौँ। यहाँदेखि यो देखियो भने त हामीले यहाँ जतिवटा त्यो स्ट्रेट गरेर हामीले गरे नै भयो नि त, त्यही त हो त। त्यसलाई हामी डाइरेक्टमा के भयो, फर्स्ट पोइन्टदेखि लास्ट पोइन्ट अनि लास्ट पोइन्टदेखि फर्स्ट पोइन्ट इजिली देख्न मिल्छ। तर सपोज हाम्रो यही पोइन्ट छ, ए र बी छ र यहाँ चाहिँ यत्रो ठुलो पहाड आइदियो अरे भनेपछि अब मैले पोइन्ट ए र पोइन्ट बी यहाँबाट देख्न मिलेँ, यहाँबाट यो देख्न मिलेँ भनेपछि यहाँबाट यस्तो स्ट्रेट लाइन डिस्प्लेसमेन्ट त हामीले यस्तो नै गर्छौँ होला। सो यो कसरी ल्याउनु त, हामीले स्ट्रेट लाइन कसरी ल्याउने त? त्यसको लागि हामीलाई इन्डाइरेक्ट रेन्जिङ हुन्छ। इन्डाइरेक्ट रेन्जिङमा चाहिँ हामीले के गर्छौँ, हामीले यहाँ अर्को सी र यहाँ अर्को डी ल्याउँछौँ। यो सीले ए पनि देख्न मिल्यो, बी यहाँ यो सीले ए बी पनि देख्यो, ए पनि देख्यो, यो डीले ए पनि देख्यो, बी पनि देख्यो र यसरी हामीले स्ट्रेट लाइन ल्याउन सक्छौँ। यसलाई हामीले इन्डाइरेक्ट रेन्जिङ भन्छौँ। इन्डाइरेक्ट रेन्जिङमा के हुन्छ, हाम्रो फर्स्ट पोइन्ट र लास्ट पोइन्ट भिजिबल हुँदैन, त्यति बेलाको हाम्रो सर्वेलाई हाम्रो इन्डाइरेक्ट रेन्जिङ भन्छौँ। ठिक छ। सपोज हामीसँग के छ, यहाँ ए छ, यहाँ बी छ। सो हामीले के गर्यौँ, सुरुमा यहाँ सी राख्यौँ, त्यसपछि यहाँ सीबाट हेऱ्यौँ, सीबाट अब एउटा स्ट्रेट लाइनको हेऱ्यौँ हामीले, अनि त्यसपछि यहाँ हामीले डी राख्यौँ। त्यसपछि के गर्यौँ, डीदेखि एसम्मको फेरि स्ट्रेट लाइन यहाँबाट हेऱ्यौँ, यहाँबाट हेऱ्यौँ, ठिक छ, यहाँबाट हेऱ्यौँ, त्यसपछि यहाँ सी राख्यौँ फेरि, ठिक छ। यो सीलाई फेरि यतापट्टि ल्यायौँ, हामीले सी ड्यास मान्यौँ, ठिक छ। अब फेरि हामीले सीदेखि बी हेऱ्यौँ, यहाँ स्ट्रेट हेऱ्यौँ, यस्तो डी, यो प्रक्रिया फेरि यस्तो यस्तो गर्दै जबसम्म एदेखि बीसम्म सिधा पोइन्ट आउँदैन, स्ट्रेट लाइन आउँदैन, त्यहाँदेखि यहाँदेखि यहाँसम्म हेऱ्यो, सीलाई यहाँ राख्यो, यहाँदेखि यहाँसम्म हेऱ्यो, डीलाई यहाँ राख्यो, यस्तो गरेर जबसम्म यो ए सी डी बी, जबसम्म ए र बी भिजिबल छैन भने, जबसम्म यो स्ट्रेट लाइनमा आउँदैन तबसम्म हामीले इन्डाइरेक्ट रेन्जिङ गर्छौँ, ठिक छ। डाइरेक्ट भने ए र बी फर्स्ट पोइन्ट र लास्ट पोइन्ट भिजिबल, बिचमा ट्याक्क राख्यो। इन्डाइरेक्ट भने ए यहाँ छ, बी चाहिँ यता छ, अनि यसले यसलाई देख्न मिलेन भने हामीले यता सी र डीको मद्दतले गर्दा हामीले यो सी डी र बी, एसिडिबी चाहिँ स्ट्रेट लाइनमा ल्याउन खोज्छौँ, यसलाई हामीले इन्डाइरेक्ट भन्छौँ। त्यही हो, ए र बी भिजिबल छ डाइरेक्ट, ए र बी एकअर्कालाई देख्न मिल्दैन, भिजिबल छैन, एबाट बी हेर्न मिल्दैन, बीबाट ए हेर्न मिल्दैन भने त्यो इन्डाइरेक्ट। त्यसमा हामीले सीबाट ए नि हेरोस् बी नि हेरोस्, डीबाट ए नि हेरोस् बी नि हेरोस् गरेर यो दुइटाको मद्दतले गर्दा हामीले यसमा चाहिँ एसिबी गरिदिन्थ्यौँ भने यहाँ एसिडिबी यस्तो यस्तो गरेर ल यही हो, यही हो। ल thank you.